कम्युनिस्टहरूले राजा महेन्द्रलाई माओसेतुङ लेनिनलाई गुरु मान्ने होइन, महेन्द्रलाई गुरु मानेर काम गर्नुपर्छ। त्यस्तो सङ्कटकाल राजाले 3 पटकसम्म गर्न पाउने त्यो 2015 सालको संविधानमा व्यवस्था छ। प्रचण्ड र बाबुराम मात्रै हुन् यस्ता मान्छे जो कम्युनिस्ट नै होइनन्। नेपालमा चीन पनि नि इन्डिया पनि सत्तामा बसेकाको दोस्रो के छ भने राजा छँदा एउटा राजासँग डिल गरे हुन्थ्यो।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। उहाँसँग हामी राजा महेन्द्रलाई राष्ट्रवादी भन्नेहरू पनि छन् र राष्ट्रघाती भन्नेहरू पनि छन्। वास्तवमा राजा महेन्द्रलाई राष्ट्रवादी या राष्ट्रघाती जसले जुन जुन रूपमा अर्थ्याइरहेका छन्, यसका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु र सँगसँगै हामी राजा वीरेन्द्र, ज्ञानेन्द्र लगायतका सन्दर्भमा पनि कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजा महेन्द्रलाई कम्युनिस्टहरूले राष्ट्रघाती पनि भन्छन् र सँगसँगै अरूले पनि केहीले भन्छन्, तर धेरैले चाहिँ राष्ट्रवादी भनेर भन्छन्। राष्ट्रघाती भन्नेहरूलाई यहाँ के भन्न चाहनुहुन्छ, त्यहाँबाट कुराकानी सुरु गरेँ।
महेन्द्रलाई राष्ट्रघाती भन्ने त कम्युनिस्टले त कुनै परिस्थितिले बाध्य बनाएर कसैको अगाडि बोल्ने आँट नगएर भनेका होलान्। किनभने कम्युनिस्टलाई नेपालमा ठाउँ दिने र कम्युनिस्टलाई जोगाउने, कम्युनिस्टलाई संरक्षण गर्ने जति काम राजा महेन्द्रले गरे, आजका कम्युनिस्टहरू जुन अवस्थामा छन् त्यो कम्युनिस्टलाई जोगाउने काम राजा महेन्द्रले गरेको हो। अब यसको स्पष्टीकरणको रूपमा भनौँ, नेपालमा 2007 सालबाट 17 सालको बिचमा नेपालमा कम्युनिस्ट पार्टी गठन हुँदाखेरि नेपाली काङ्ग्रेसका राणासँग मिलेका सरकारदेखि नेपाली काङ्ग्रेसका सरकारहरूले कम्युनिस्टलाई चाहिँ अवैध घोषणा गरेर कम्युनिस्टको पार्टी दर्ता हुन र कम्युनिस्टलाई सङ्गठन गर्नलाई निषेध गरेको थियो नेपाली काङ्ग्रेसले। अब त्यो निषेध गरेको कम्युनिस्टलाई फुकाइदिएर सङ्गठन बनाएर देशभरि कम्युनिजमको वातावरण, कम्युनिस्ट कार्ल मार्क्सिजम लेनिनिजमलाई नेपालमा चाहिँ ल्याउने वातावरण बनाउन, अमेरिकाको भाषामा भन्यो भने चिनबाट कम्युनिस्ट ल्याउन लाग्यो, माओलाई ल्याउन थाल्यो। यो कोदारी राजमार्गको क्रममा अमेरिकालाई भनेकोमा राजा महेन्द्रले कम्युनिस्टहरू चाहिँ बाहिरबाट मोटर चढेर आउँदैनन्, कम्युनिस्ट भन्ने कुरा सिद्धान्त हो, सिद्धान्त आफ्नै देशमा जन्मिने विषयवस्तु हो भनेर प्रतिकार समेत राजा महेन्द्रले गर्ने। त्यस्ता महेन्द्रले जसको कारणले नेपालमा कम्युनिस्ट पार्टी जीवन्त रह्यो, कम्युनिस्ट पार्टी ब्यान्ड हुनुबाट बच्यो, कम्युनिस्ट पार्टीले गतिविधि गर्न थाल्यो र त्यसपछि कम्युनिस्टहरू चाहिँ फेरि लेनिनवादमै एकैचोटि एकदलीय तानाशाही गर्छु भनेर तथाकथित जनयुद्ध भनेर गएको माओवादी, जुन जनयुद्धमा गएको माओवादी थियो, त्यो माओवादी चाहिँ तीन तीन पटक घेराबन्दी गरेर सबैलाई मार्न सक्ने अवस्थामा आएको बेला शाही सेनाले अन्तिम आदेश राजाबाट माग्दाखेरि चाहिँ के गर्ने भन्ने कुरा, किनभने वैदिक संस्कारमा जुन तहको त्यही तहको बाट मात्रै हतियार चलाउनुपर्छ, खुडा खुकुरी तरवार चलाउने बेलामा पनि त्यही नियम थियो। त्यो चाहिँ अवस्था आएको बेलामा यिनीहरू जीवन्त अहिले जुन छन् आफ्नो नेपालको अरू केही नभए नि यिनीहरू बुद्धि भ्रम भएका नेपाली नागरिक हुन्। नेपाली नागरिकलाई नेपाली राजाले मार्न हुँदैन, छोडिदेऊ, तिनीहरू जानु जहाँ जहाँ जान्छन् त्यहाँ जाउन् भनेर छोडिदिने आदेश दिने माओवादी युद्धमा पनि त्यस्तो आदेश दिएर बचाउने काम नेपालको राजा महेन्द्रका पुत्रबाट त्यो काम समेत भएको हुनाले नेपालमा राज संस्थाले माओवादी लगायत नेपालका सबै साम्यवादी दलहरूलाई संरक्षण गरेको, त्यो संरक्षण गरेर जीवन्त रहेका साम्यवादी दलहरूले राजालाई तानाशाही, उग्र अथवा राष्ट्रघाती भनेर भन्ने कुरा चाहिँ भन्छन् भने त्यो अज्ञानताको कुरा हो,
भनेपछि नेपालमा कम्युनिस्टलाई हुर्किने त्यो वातावरण राजा महेन्द्रले नै तयार गरिदिएको
हो। अब यसलाई अर्को शब्दमा भनौँ, अब तयार भयो भनेपछि यी कम्युनिस्टको बुद्धि भएको भए कम्युनिस्टहरू चाहिँ बुद्धि भएको भए लेनिनको एकदलीय शासन भनेको साँच्चै कम्युनिस्ट त एकदलीय हुन्छ। एकदलीय शासन, प्रोलेटेरिएट डिक्टेटरसिप भन्ने एकदलीय शासनको अवस्थाको अवधारणा चाहिँ लिएर आउने वातावरण त निर्दल भन्ने पञ्चायत एकदल त नेपालमा बनाइदिएको त्यो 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 राजनीतिक व्यवस्था पनि राजा महेन्द्रले नै सिर्जना गरेको हो। अब यो बिचमा पार्टी छोडेर विलय गराएर पञ्चायतकालमा धेरै कम्युनिस्टहरू पसेर पञ्चायतमा भाग लिएका छन् र त्यो चाहिँ प्रभाव देखेर नेपाली काङ्ग्रेसका ठुल्ठुला नेता पनि वाइडर डेमोक्रेसी, पञ्चायतलाई वाइडर डेमोक्रेसी भनेर नेपाली काङ्ग्रेस छोडेर नेपालमा चाहिँ भोलिका नेपाली काङ्ग्रेसले भोलिको प्रधानमन्त्री घोषणा गरेको चौधरी जो राज्यसभाका अध्यक्ष समेत भए, राज परिषदका अध्यक्ष समेत भए, उनले वाइडर डेमोक्रेसी भनेर पञ्चायत व्यवस्थामा पसेका हुन्। यसरी डेमोक्रेसीको सही अर्थ बुझ्ने मान्छे भयो भने पञ्चायतकालमा जतिको डेमोक्रेसी चाहिँ अरू कुनै कालमा मैले देखेको छु, मैले भोगेको छु। मैले त 2007 सालदेखि 17 सालसम्मको पार्टीको शासन चेन्ज भइरहेका बदलिराख्ने अनिर्वाचित पार्टीको शासन पनि देखेको छु, निर्वाचित नेपाली काङ्ग्रेसको निर्वाचित भएर पार्टी निर्वाचन भएको पार्टीको शासन पनि देखेको छु, अनि त्यो पार्टीले गरेका बदमासी पनि देखेको छु। त्यो बदमासी पछि गएर पञ्चायत व्यवस्था दलविहीन पञ्चायत व्यवस्था घोषणा गर्नुपर्ने के कारणले पर्यो त्यो पनि मलाई थाहा छ। यो सब कुराको वातावरणमा हेर्दाखेरि चाहिँ पञ्चायत व्यवस्था जस्तो प्रजातान्त्रिक व्यवस्था न भूतो न भविष्यति भने त्योभन्दा पहिले पनि प्रजातान्त्रिक व्यवस्था थिएन र पञ्चायत व्यवस्था सकिएपछि भएको पनि व्यवहारमा सिद्धान्त भएको थिएन। अब यो चाहिँ बहुदलीय व्यवस्था फेरि आइसकेपछि कम्युनिस्टहरूको, तपाईँले कम्युनिस्टको कुरा गर्नुभयो, कम्युनिस्टहरूलाई कन्जेनियल एटमोस्फियर थिँदै थिएन, आज पनि छैन। कम्युनिजम भन्नेहरूलाई एटमोस्फियर छँदै छैन। बहुदलीय व्यवस्थामा साम्यवाद पनपन सक्दैन। दलविहीन अथवा एक दलमा जति पनपन सक्छ एक सिद्धान्तमा त्यो दलीय व्यवस्थामा पनपन सक्दैन। त्यसकारण मैले दलहरूलाई विश्लेषण गरेर हेर्दाखेरि नेपालमा कम्युनिस्ट नाउँ मात्र गएको कम्युनिजम भन्ने अर्थ बोध उनीहरूलाई भएको छैन। कम्युनिजमको एजेन्डा बोकेर अहिले सत्तामा बसेका पार्टीहरू पनि कुनै साम्यवादी सिद्धान्तको एउटा पनि सिद्धान्त बोकेर गरेका छैन। अब कङ्ग्रेसलाई पनि भन्नुहुन्छ भने समाजवाद तिनीहरूले भनेको छ, समाजवादको सिनको पनि काम गरेका छैन। 2047 सालसम्म आज 78सम्मको जति अवधि पाएछ त्यसमा दलहरूले साम्यवादीले साम्यवादको सिद्धान्त बोकेका छैन, साम्यवादीको काम गरेका छैन, प्रोलेटेरिएट डिक्टेटरसिप भनेको भनेकै छैन। यिनीहरूको शासनकालमा सबभन्दा दुःख पाउने तल्ला तहका गरिब निमुखा श्रमजीवी यिनीहरूले बढ्ता दुःख पाएछन्। अहिले चाहिँ त तिनीहरूले छोराछोरी पढाउने अवस्था पनि छैन, यति महँगो बनाइदिएका छन् शिक्षा कि 50,000 महिनाको खर्च गर्नुपर्छ प्राइमेरी स्कुलमा पढ्नेदेखि लिएर कलेजसम्म पढ्ने विद्यार्थीहरूले, त्यो जुटाउन तल्लो तहको सम्भवै छैन। समाजवाद भनेपछि शिक्षा समाजवादमा निःशुल्क हुन्छ, पानी निःशुल्क हुन्छ, खानेपानी निःशुल्क हुन्छ, अब स्वास्थ्य सेवा सबै निःशुल्क हुन्छ। अनि समाजवाद र लोकतन्त्र भन्छन् यिनीहरूले, प्रजातन्त्रलाई लोकतन्त्र भन्छन् अर्थ नबुझिकन। अब त्यो लोकतन्त्र भन्नेमा पनि यिनीहरूले लोकतान्त्रिक काम केही पनि गरेका छैन। लोकतन्त्रमा सार्वभौम सत्ता जनतामा हुन्छ, जनताको आदेश जुन हो त्यो आदेशलाई पालना गर्नुपर्छ। त्यो पालना गर्नेमा चाहिँ जस्तो उदाहरणको लागि अहिले एमसिसीको कुरा जनविद्रोह यत्रो भइरहेछ, तर पार्टीले जबरजस्ती यसलाई पास गर्न खोजेको छ, पार्टीको सरकारहरूले जबरजस्ती पास गर्न खोजेको छ। जनताको विरोध भएपछि लोकतान्त्रिक यदि भएपछि जनताको विरोध छ भनेपछि त्यसले त्यसमा चित्त बुझाएन यदि सरकारले, त्यो सरकारले भने जनताले चित्त नबुझाएपछि के गर्नुपर्छ? कमसेकम जनमत सङ्ग्रह गराउनुपर्छ। एमसिसी पास गर्ने कि नसक्ने नगर्ने भनेर नेपालमा जनमत सङ्ग्रह गराउनुपर्छ। प्रजातन्त्र त्यस बेला मात्रै प्रजातान्त्रिक मानिन्छ। जनताको विद्रोह छ, विद्रोह दबाएर विद्रोहलाई जेल हालेर नेल हालेर विरोध गर्नेलाई चाहिँ दण्ड दिएर लाठीचार्ज गरेर प्रहरीको पानीको फोहोरा लगाएर त्यसरी गर्नेलाई प्रजातान्त्रिक भनिँदैन, लोकतान्त्रिक पनि भनिँदैन, समाजवाद पनि भनिँदैन, नैतिक आदर्श चरित्र भएको पनि भनिँदैन। त्यो चाहिँ यसरी हेर्नुहुन्छ भने अहिलेको युगभन्दा दलविहीन पञ्चायती जुन थियो त्यो प्रजातान्त्रिक अभ्यासमा धेरै उच्च कोटिको थियो भनेर म मान्दछु।
अघि यहाँले भन्नुभयो नि कम्युनिस्टहरूले बुझ्ने हो भनेदेखि राजा महेन्द्रको एक हिसाबले भन्ने हो भनेदेखि प्रशंसा चाहिँ गर्नुपर्ने होइन, यहाँले प्रशंसा गर्नुपर्ने।
होइन, प्रशंसा धेरै प्रशंसा गर्नुपर्छ भन्ने प्रशंसा मात्रै भन्दिनँ म त। कम्युनिस्टहरूले राजा महेन्द्रलाई माओसेतुङ लेनिनलाई गुरु मान्ने होइन, महेन्द्रलाई गुरु मानेर काम गर्नुपर्छ। यदि माओवादी हो भने महेन्द्र र माओलाई, माओका कैयौँ विचारहरू त महेन्द्रले बोकेर आएका थिए। महेन्द्रले बोकेको दर्शनलाई हेऱ्यो भनेदेखि त त्यो दर्शनमा दुईटा वैदिक शासन व्यवस्था, वैदिक साम्यवाद भनेको पहिले साम्यवाद कार्ल मार्क्सले बनाएको साम्यवादभन्दा पहिले नै साम्यवाद थियो, जुन साम्यवादलाई हामीले वैदिक साम्यवाद भन्छौँ। त्यो वैदिक साम्यवादबाट प्रभावित भएर कार्ल मार्क्सले अनि भौतिक साम्यवाद उसले बनाएको, मटेरियलिस्टिक कम्युनिजम कार्ल मार्क्सले बनाएको, त्यसको जग वैदिक साम्यवाद हो। हाम्रो संस्कार सभ्यता वैदिक शासनको साम्यवाद हो। नेपालका सबै राजाले वैदिक साम्यवादको आचरण गरेर आएछन्। त्यो कुरा राजा महेन्द्रले पनि राम्ररी बुझेका छन्। अनि त्यो कुरालाई यदि साम्यवादले वैदिक साम्यवाद बुझेको छ भने महेन्द्रले जसलाई कार्यान्वयन गरेर देशका जनतालाई तल्लो तहका माथिलाई उठाएर लिएर आए। अब उठाएर ल्याउने बेलामा चाहिँ महेन्द्रको पालामा नेपालमा अब प्रसङ्ग चल्यो लामो हुन्छ, के के भयो भनेर सबै भनेर चाहिँ यहाँ एक एक गरेर केलाउन सकिन्छ। महेन्द्रको पालामा आधारभूत वस्तु केही पनि थिएन, राष्ट्रिय योजना आयोग थिएन, कुनै कार्यालय थिएन, कुनै मन्त्रालय विभाग थिएन, भवन थिएन, बस्ने ठाउँ थिएन, एकाडेमी भनेका जस्ता संस्था थिँदै थिएनन्। अब नेपालमा जति सार्वजनिक संस्थानहरू जुन नेपालको अर्थतन्त्र ठेल्ने खालको सार्वजनिक संस्थानहरू नै थिएनन्, नेपालमा उद्योग कल कारखानाहरू थिएनन्, यातायातको साधन थिएन, हवाई सेवा थिएन। दुर्गम ठाउँका मान्छे यहाँ जुम्लाबाट काठमाडौँ आउनु पर्यो भने 2 महिना 3 महिना हिँडेर आउनुपर्ने अवस्था थियो। नेपालमा कुनै पनि काम गर्न यति सहज अवस्था थिँदै थिएन। विश्व कहाँ पुगिसकेको थियो, अमेरिकाको हेरेर, अमेरिकाको टेनेसी भ्याली हेरेर त्यहाँ अमेरिकाले गरेको प्रगतिलाई लिएर आएर चितवनको राप्ती भ्याली विकासमा चाहिँ महेन्द्रले अमेरिकाको प्यारलल विकास त्यहाँबाट विकास गति त्यहाँबाट थालेका छन्। अनि नेपालमा चाहिँ नेपाली मान्छे नेपाली बाटोबाट हिँड्न नसक्ने अवस्था भएर इन्डियाको ट्रेन चढेर नेपालको पूर्व मेचीको मान्छे पश्चिम महाकाली जाँदाखेरि, हिमालको मान्छे तल जाँदाखेरि तल इन्डियामा झरेर इन्डियाको रेल चढेर अनि नेपाल आउनुपर्ने अवस्था थियो। त्यसलाई अन्त्य गरेर नेपालीले नेपालभित्र नेपालका स्रोत साधन, उद्योग धन्दा, कल कारखाना, कच्चा पदार्थहरू नेपालबाट नेपालमै ढुवानी गरेर लिएर आउनुपर्छ। पहाड र मधेस दुवैलाई नजिक पर्ने गरेर त्यस बेला 4 पैसा जम्मा 33 करोडको बजेट भयो हुन्थ्यो पञ्चवर्षीय योजनामा। महेन्द्रवाला पहिलो पञ्चवर्षीय योजनाको बजेट जम्मा 33 करोड। त्यस्तो आर्थिक अवस्था भएको बेला मेचीदेखि महाकाली पूर्वसम्म अहिलेको महेन्द्र राजमार्ग जुन छ त्यो महेन्द्रले चन्दा उठाएर श्रम, जनताको श्रमलाई अनुदान लिएर चन्दा उठाएर बाटो बनाएर नेपाललाई आत्मनिर्भर बनाए। नेपालको तराईमा नेपाली बोल्न जान्दैनथे, नेपाली भाषा र नेपाली पाठ्यक्रम पाठ्यपुस्तक लिएर तराईमा नेपालभरिमा एउटै भाषा चाहिँ चलाउने महेन्द्र हुन्। नेपालमा चाहिँ काठमाडौँ भ्याली बाहेक नेपाली नोट नेपाली मुद्रा चल्दैन थियो, जम्मै भारु मुद्रा चलाउँथे। जुम्ला हुम्ला जाँदाखेरि चाहिँ नेपाली रुपियाँ लिँदैन थियो, भारु लिएर जानु पर्थ्यो, तराईमा भारु लिनुपर्ने थियो। त्यसमा राष्ट्र ब्याङ्क गठन गरेर राष्ट्र ब्याङ्क मार्फत त्यसलाई रेगुलेट गरेर नेपालभरि नेपाली मुद्रा सञ्चालन गर्ने व्यवस्था गरे। राष्ट्र ब्याङ्क जस्ता संस्था र यो साई के नेपाल वायु सेवा निगम जस्ता संस्थादेखि यो साहित्य सङ्गीत कलाको विकास गर्न राजकीय प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरू एउटा होइन दुईटा होइन औँलाले भाँच्न सकिन्न, सयौँ संस्थाहरू हुँदै नभएको अवस्थामा थालनीबाट गरे। उनी यति उदार थिए कि राजाले कुनै पनि राजालाई राजाले पाउने जुन भत्ता सत्ता थियो त्यो जम्मा राजाले पाउने सबै नेपाली जनतालाई दान दिएर यस्ता एकाडेमी जस्ता संस्थाहरू धेरै संस्थाहरू बनाए। राजाले 4 पैसा कहिले पनि राखेनन् र 4 पैसाको लोभ पनि गरेनन्। आफूले पाउने पारिश्रमिक पनि जम्मै देशको लाउन यस्तै काम गर्ने ठाउँमा खर्च गरे।
अब नेपालमा चाहिँ नेपाल र इन्डियाको बिचमा आउने, नेपाल र इन्डियाको सीमा कहाँनिर हो भन्ने थाहा थिएन। एउटै भाषा, सीमावारी सीमापारी बोल्ने भाषा एउटै थियो, लाउने कपडा एउटै थियो, खाने वस्तु एउटै थियो, चालचलन एउटै थियो, शिक्षा एउटै थियो। नेपाल र इन्डिया भनेर छुटिने अवस्थै थिएन। त्यो छुटिने अवस्थालाई नेपालमा त्यसबेला खेर गएका नेपालका सीमामा बसेका इन्डियाले चोरेर लाने, इन्डियनहरू आएर चोरेर लाने वन जङ्गल जति थिए त्यो सीमाको वन जङ्गल गरेर नेपालमा गरिब खेती गरेर खाने जग्गा नै नभएका गरिब किसानहरू जति थिए, नेपालका 13 लाख गरिब किसान नेपालबाट लिएर नेपालको गरिबी उन्मूलन मात्रै गरेनन्, सीमामा व्यवस्थित तरिकाले तिनलाई बसेर नेपाली भाषा, नेपाली शिक्षा, नेपाली पढाइ गरेर सीमामा मान्छे आएपछि नेपालभित्र आयो भने संसारको जुन मान्छे आए पनि इन्डिया सकियो अब नेपाल आयो भनेर थाहा पाउने त्यो राष्ट्रियताको भावनालाई लिएर महेन्द्रले चाहिँ त्यस्ता, अब महेन्द्रले यस्ता गरेका काम थुप्रै छन्। त्योदेखि लिएर सानो टाउन प्लानिङको कुरादेखि लिएर काठमाडौँ सहर तपाईँहरू जन्मनु भएको थिएन। काठमाडौँ सहर यस्तो थियो कि नयाँ सडकमा जुद्ध शमशेरले 1990 को भूकम्प आउँदाखेरि बनाएको इन्द्रचोक र नयाँ सडक बाहेक नेपालमा चाहिँ कुनै सहरको रूपको अवस्थै थिएन। त्यही नयाँ सडकको भित्रपट्टि खिचा पोखरी यिनीहरूमा चाहिँ गाई पाल्ने, गाई गोरुको गोबर चाहिँ भित्तामा लोप्ने, घरभित्र पस्ने ठाउँ ढोका सडकतिर पिठ फर्केका घर थिए। त्यो ढोका बाहिर गोबरका गाईका गोबरहरू भित्तामा टाँसेर त्यही गुइठा बालेर भात खाने अवस्थाको सहर थियो। त्यो सहरमा कान्तिपथदेखि लिएर बुढा नीलकण्ठदेखि लिएर पाटन जावलाखेल भएर चाहिँ जुन राजमार्ग को स्तरका बाटा जुन अहिले छन् ती बाटाहरू चाहिँ क्विन एलिजाबेथ नेपाल आउने बेलामा आउनुभन्दा अगाडि बनाएको। अहिलेको एकाडेमी भएको क्षेत्र जति छ यहाँ त्रिचन्द्र कलेजपछि उता सबै धानखेत सानखेत मात्रै थियो। सिंहदरबार र त्रिचन्द्र कलेजका बिचका यी सबै सडक निर्माण गरेर जोडेर एउटा सहरको रूप दिने काम, काठमाडौँलाई एउटा गाउँबाट, काठमाडौँलाई पश्चिमाहरूले कम्प्याक्ट भिलेज भन्थे, एउटा घना बस्ती भएको गाउँ भन्थे। त्यो कम्प्याक्ट भिलेजमा सहरी रूपको कुनै छाक छँदै थिएन। पाटन जानलाई बाटो थिएन। यो चाहिँ दुईटा बाटो, त्यसबेला त्रिपुरेश्वरको बाटो घर भत्काइदिएर घर धनीका फेरि त्यही सडकमा जहाँ घर थियो त्यही भित्रपट्टि घर बनाएर आजकल त्रिपुरेश्वरका आजकल जुन घर छन् त्यो घरमा चाहिँ खर्पन छिड्ने असनको त भन्दा सानो बाटो थियो, दोहोरो गाडी पास हुने थिएन। त्यसलाई खोलेर घर जनतालाई मर्कै नपारिकन थोत्रे घरलाई भत्काएर विशाल घर त्यसको घर पनि बनाइदिए, बाटो पनि बनाइदिए, फुटपाथ पनि बनाइदिए, दोहोरो गाडी चल्ने पनि बनाइदिए। अनि त्यसपछि गएर रामशाह पथ त्यो जोडेर चाहिँ त्यो बाटोबाट चाहिँ पुतली सडकबाट जोडेर रामशाह पथको बाटो चाहिँ जोडेको एकाडेमीका जम्मै हलका बाटो काठमाडौँमा बाटोको रूप र सहरको रूप बनाउने मान्छे राजा महेन्द्रै हुन्। अब यो महेन्द्रको छोटो कार्यकालमा 10 वर्षभित्र, महेन्द्रको शासनको 10 वर्षभित्र गरेको काममा अब अमेरिकन एकजना राइटरले लेखेको छ, नेपाली जनतालाई राजा महेन्द्रले अत्यन्त धेरै छिटो विकास गरे भन्ने नेपाली जनतालाई थाहा छ, तर एउटा कुरा नेपाली जनतालाई के थाहा छैन भने राजा महेन्द्रले 10 वर्षमा गरेको प्रगतिको मूल्याङ्कन गर्दा विश्वका कुनै देशले पनि त्यति छिटो त्यति धेरै विकास गरेको छैन। मैले विश्वका सबै देश घुमेर लेखेको किताब हो। नेपालमा महेन्द्रले जस्तो छिटो प्रगति गर्ने अवस्था विश्वका कुनै मुलुकले पनि गरेको छैन। त्यो 10 वर्ष महेन्द्रको 10 वर्ष शासनकाल यति उच्च कोटिको थियो भनेर अमेरिकन लेखकहरूले, अमेरिकन अनुसन्धानकर्ताहरूले, युरोपियनका अनुसन्धानकर्ताहरूले मूल्याङ्कन गरेका छन् महेन्द्रलाई।
अनि त्यस्ता राजाको विरोध किन गरेका होलान् र त्यस्ता राजा विकासवादी राजालाई किन राष्ट्रघाती भनेका होलान्?
अनि यो त मलाई अरूले होइन, नेपाली काङ्ग्रेसले अहिले शेरबहादुरको सरकारबाट पछि फर्केर नेपाली काङ्ग्रेसको बीबी कोइरालासम्म नेपाली काङ्ग्रेसको सरकारलाई केलाएर हेर्ने हो भने यो नेपाली काङ्ग्रेसले 2/3 मत ल्याएर 2015 सालमा 2/3 मत ल्याएर सरकार बनाएको थियो। त्यो 2/3 मत ल्याएको सरकारले चुनाव व्यवस्था बेलायती सर आइभर जेनिङ भन्नेले बनाइदिएको संविधान अन्तर्गत बेलायती मोडलको संविधान जुन थियो त्यो संविधान बनाउँदा संवैधानिक त्रुटि के थियो भने त्यस अन्तर्गत बनेका निर्वाचन आयोगका निर्वाचनहरूमा त्यो त्रुटिपूर्ण भएकोले चाहिँ भोट खसाल्ने कङ्ग्रेसलाई भोट खसाल्ने, कङ्ग्रेसलाई मन नपराउने मान्छे 2/3 मतदाता कङ्ग्रेसलाई मन नपराउने थिए। अब 1/3 कङ्ग्रेसलाई मन पराउनेले भोट खसाले, त्यो खसालेको भोटले संसदमा 2/3 सांसद नेपाली काङ्ग्रेसका भए, 1/3 काङ्ग्रेस विरोधी भए। भनेको मतलब जनता काङ्ग्रेस विरोधी थिए, 2/3 जनता काङ्ग्रेस विरोधी थिए, तर त्यो काङ्ग्रेसको सरकार 2/3 सांसद काङ्ग्रेसको भएको संसद थियो। त्यो कुरालाई बीपी कोइरालाले पनि विश्लेषण गर्न सकेनन् र त्यो मत नखसाल्ने काङ्ग्रेसका 2/3 दम्भको कारणले कङ्ग्रेसले के गर्न थाल्यो भनेदेखि सबै अरू पार्टीलाई छोडेर कङ्ग्रेसको सदस्य बनाउन त्यस बेलाको तरुण दलले अभियान स्वरूप देशभरि चलाए, ताकि सधैँभरि नेपाली काङ्ग्रेसको गभर्मेन्ट नेपालमा रहिरहोस्, जहिले पनि चुनाव गर्यो कि कङ्ग्रेसले जित्ने वातावरण होस् भनेर उनीहरूले त्यो अभियान चलाउँदाखेरि त्यो अभियानको ठुलो रिपर्कसन भयो, देशभरि विद्रोह भयो, 42वटा सहरी क्षेत्रमा चाहिँ त्यसको विरोध भयो। त्यो विरोध भएपछि चाहिँ नेपाली काङ्ग्रेसको दम्भको कारणले विरोध गर्नेको लाई अहिले माओवादीले जे आतङ्क गर्यो 10 वर्ष जस्तो त्यस्तै खाले त्यही रूपको आतङ्क नेपाली काङ्ग्रेसले नेपाली जनतालाई गरे विरोध गर्ने, कङ्ग्रेसमा नव सदस्यता नलिनेको लागि। सबभन्दा ठुलो विरोध नुवाकोटमा भयो। नुवाकोट जिल्लै उठेर काठमाडौँमा शरण लिन आउनुपर्ने अवस्था आयो त्यस बेलामा। त्यो अवस्था आएपछि त्यो व्यवस्था के हो भनेर बुझ्नको निमित्त महेन्द्रले प्रधानमन्त्री बीपी कोइरालालाई लिएर देशभरि दौडा गरे, भ्रमण गरे, देखाए, बीपीको विरोध गरेको सबै आँखाले बीपीले देखे। त्यसपछि आएको अवस्थामा चाहिँ नेपालका जनताले बुद्धिजीवी सम्मेलन राजाले बुद्धिजीवी सम्मेलन गरे, जनताको राय लिए, जम्मै जनताले के चाहन्छ भने दलीय व्यवस्था हुँदै भएन, हामी दल चाहँदैनौँ, कङ्ग्रेस चाहँदैनौँ, तेरो घरमा कङ्ग्रेस पसोस् भने गाली गर्ने शब्द बन्यो। कङ्ग्रेसले गरेको अत्याचारको विरुद्ध छ। कङ्ग्रेसले फेरि अहिलेको सरकारले जस्तो 300-400 गुणा ट्याक्स लगाए, रौँ रौँमा कर लगाउने, अनि इन्डियाको डाल्डा घिउलाई ल्याएर नेपालमा चाहिँ नेपाली शुद्ध घिउ इन्डिया बेच्ने, इन्डियाको डाल्डा घिउ नेपालमा ल्याउने गरे, त्यसको पनि जनताले विरोध गरे। अनि त्यसपछि त्यति मात्रै भएन, नेपालको यो चाहिँ सुरक्षा, नेपालको सुरक्षा व्यवस्था इन्डियालाई दिने भनेर इन्डियाले नेपाली त्यस बेलाको नेपाली काङ्ग्रेसले जनरल थिमैयालाई नेपालमा बोलाए, एक हप्तासम्म नेपालमा राख्यो, यहाँ गोप्य भयो भनेर चितवनको राष्ट्रिय निकुञ्जमा लगेर चाहिँ त्यो जनरल थिमैयालाई राख्यो। अब जनरल थिमैया यहाँ आइसकेपछि मेरो रक्षा व्यवस्था इन्डियालाई दिने वातावरण बनिसक्यो, इन्डियाको सेना नेपालमा आएर बसिसक्यो, नेपालको चेकपोस्टमा बसिसक्यो, नेपालको थानकोटमा गएर उसले अड्डा जमाएर चाहिँ नेपालको इन्डियन आर्मी बसिसक्यो। त्यहाँ नेपाली केटीहरूलाई इन्डियन आर्मीले बलात्कार पनि गरे, क्याइसिङ काण्डहरू चाहिँ त्यसबेला भए। अब यो कैयौँ नेपालीलाई इन्डियन सेना आएर हत्या पनि गरे। अब यस्तो अवस्था भएको हुनाले के गर्ने भनेर नेपालभरिका जनता घुमे, बुझे, जनतासँग राय लिए, राजले सबै राय लिएर दलीय व्यवस्था हुँदैन भनेर विद्रोहलाई शान्त गर्न राजाले तैपनि संविधानलाई छोडेनन्। संविधानको धारा सङ्कटकाल घोषणा गर्ने धारा 55 धारा 56 लागू गरेर नेपाललाई चाहिँ सङ्कटकाल घोषणा गरे। सङ्कटकाल घोषणा संविधान अनुसार एक पटकमा एक वर्षसम्म सङ्कटकाल घोषणा हुन्छ। त्यस्तो सङ्कटकाल राजाले 3 पटकसम्म गर्न पाउने त्यो 2015 सालको संविधानमा व्यवस्था छ। त्यो तीन पटकसँग सङ्कटकाल गरिसकेर त्यसमा दल नभएको व्यवस्था नेपाली जनताले फेरि जनमत एक किसिमको दौडाबाट जनमत सङ्ग्रह गरियो। दौडाबाट नेपालको जनमत सङ्ग्रहमा अहिले भएको दलविहीन व्यवस्थै नेपाललाई खाँचो हुन्छ, दलविहीन व्यवस्था नै नेपालमा कायम होस् भनेपछि अनि त्यसपछि विज्ञहरूले दलविहीन व्यवस्था वैदिक कालको वैदिक साम्यवादमा आधारित दलविहीन पञ्चायती व्यवस्थालाई लागू गरेर 2019 सालमा अर्को संविधान बनेर 2015 सालको संविधान खारेज भएको हो। अब यो राजा महेन्द्रले गरेका यस्ता काम कुराले आघात परेको कसलाई भन्दाखेरि पस्केर लुटेर खाना, अहिले जसरी नेपाली काङ्ग्रेसले लुटेर खाएका छन्, मनप्रति गरेका छन्, त्यस्तो 15 सालमा पनि गर्न थालेको थियो। हुन त गिरिजा र शेरबहादुर भन्दा बीपी कोइराला धेरै धेरै प्रजातन्त्रवादी, धेरै संयमशील थिए, तर पनि उनी मात्रै भएर हुँदो रहेछ। उनका दलका सबै आजकल भए जस्ता उजण्ड स्वभावका मान्छे धेरै दलमा थिए। ती उजण्ड स्वभावका मान्छेलाई सज्जन गिरिजा बीपी कोइरालालाई पनि
जस्तो राजा महेन्द्रको विरोध नेपाली काङ्ग्रेसले मात्रै होइन कि, जस्तो पछिल्लो एउटा म सन्दर्भ उल्लेख गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा हुनुपर्छ सम्भवतः, त्यहाँ नेकपा मालेका महासचिव सीपी मैनालीले राजा महेन्द्रको प्रशंसा गर्नुभयो। उहाँले गरेको त्यो प्रशंसा देखिसकेपछि, सुनिसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सीपी मैनालीमाथि यसरी खनिनुभयो, यसरी खनिनुभयो कि त्यो शब्द यति बेला धेरैका त्यो मनमा, कानमा यति बेला गुन्जिरहेको छ। भनेको प्रचण्डले राजा महेन्द्रलाई राष्ट्रवादी देख्ने सीपी मैनालीका आँखा कस्ता भन्ने कोणबाट उहाँले भन्नुभयो। यसको अर्थ माओवादी लगायतका अन्य कम्युनिस्ट नेताहरू जो राजा महेन्द्रमाथि खनिन्छन् अहिले पनि, किन होला त? नेपाली काङ्ग्रेसको मात्रै होइन
होइन। अहिले तपाईँले भनेको कुरा यो मैले पनि सुनेको छु, भएछु, यो कुरा हो। त्यो चाहिँ महेन्द्रबाट खनिने भने त्यो कङ्ग्रेस प्रो कङ्ग्रेस भएर प्रो इन्डियन भइसकेको। अहिलेको सीपी मैनाली जुन ठाउँमा छन् अरू त्यही ठाउँमा छन् उनीहरू। उनले पार्टी पनि छोडेका छैनन्, उनले पार्टीको नीति पनि छोडेका छैनन्। उनले महेन्द्रको नीतिबाट प्रभावित भएर कम्युनिस्ट त्यसमा जानुपर्छ भन्नेमा सीपी मैनाली जस्तो अरू पनि सबै कम्युनिस्टहरू, धेरै कम्युनिस्ट त्यस पक्षमा छन्। केवल प्रचण्ड र बाबुराम मात्रै हुन् यस्ता मान्छे जो कम्युनिस्ट नै होइनन्। तिनीहरू कम्युनिस्ट नै होइनन्, तिनी इन्डियाको दलाल हुन्। इन्डियाको दाल भात खाएर नोएडा र त्यो पन्जाबमा बसेर यिनीहरू चाहिँ इन्डियाको दाल भात, इन्डियाको बन्दुक पड्काएर, इन्डियाको गोलीगट्ठा ल्याएर नेपालीलाई मार्नलाई चाहिँ इन्डिया बसेर इन्डियालाई आधार बनाएर नेपालमा गरेका हुन्। त्यो गर्नेमा यिनीहरू साम्यवादी न माओवादीको सोच छ, न समाजवादको सोच छ, न साम्यवादको सोच छ। यिनीहरूमा माओवादी, समाजवाद, साम्यवाद, लेनिनवाद त्यो त बिकाउनको लागि चाहिँ मार्क्सिजम भनेर बिकाउनको लागि गएको, तिनको सिद्धान्तले काम एउटा सिनको पनि गरेका छन्। अब एउटा पनि काम नगरेर चाहिँ त्यो त बिपीमा जसरी जीपी कोइराला, गिरिजाप्रसाद कोइरालालाई जसरी इन्डियाले लियो र माओवादीलाई चाहिँ बुई हानेर राजालाई फाल्ने, राजा फाल्ने अभियानमा चाहिँ राज संस्था नराख्ने अभियानमा इन्डियाको अभियान हो। यो प्रचण्ड बाबुरामको पनि होइन। प्रचण्ड बाबुरामको त इन्डियाको नुन खाएको, नुनको सोझो गरेका, आदेश पालन गरेका, अहिले पनि आदेश पालना गरिराखेका छन्। यिनीहरूको कुरालाई लिएर अहिले चाहिँ माओवादको कुरा, बाबुरामको कुरा, प्रचण्डको कुरा अथवा माओवादको कुरा, लेनिनवादको कुरा, कार्ल मार्क्सको कुरा गर्छन् र तिनीहरूको फोटो घरमा राख्छन्। राखे पनि यिनीहरू देखाउने दाँत हात्तीका देखाउने दाँत जस्तै हो। यिनीहरू सिद्धान्त त यिनीहरू इन्डियाका रका एजेन्ट मात्रै हुन्। त्यो इन्डियाको दाल भात खाएको, तिनको आदेश पालन नगरेर सोझो गरेका मात्रै छन्। त्यसमाथि
यहाँले त्यो यति गम्भीर आरोप लगाउनु भयो इन्डियाको दाल भात खाएको रका एजेन्ट होइन, इन्डियन एजेन्ट भनेर।
हो त्यो त उनीहरूले भनेका छन्, त्यो त
तपाईँले यो भनिरहँदाखेरि जस्तो भारत परस्त नै हुन् माओवादी नेताहरू भन्ने प्रमाण आधार चाहिँ के?
होइन। प्रमाण आधार त तपाईँको भारतको रको प्रमुख आएर नेपालमा नेपालको कान्तिपुर टेलिभिजनमा बोलेका कुरालाई तपाईँहरूले आधार लिनुभयो भने हवाईजहाज अपहरण गर्नेसम्म सबै हामीले गरिदिएको, उभ्याउनलाई मान्छे हवाईजहाजभित्र पनि हामीले पठाइदिएको, सबै गरेको त्यो हाम्रो योजना हो भनेर भारतका रहका प्रमुखले नेपालको सञ्चार माध्यममा बोलेका छन्। अब त्यसपछि गएर तपाईँले यो चाहिँ अल जजिरा टेलिभिजनमा भारतको स्वर्गीय राष्ट्रपतिले अल जजिरामा गएर नेपालमा जे जति परिवर्तन गरेको छ हामीले माओवादीलाई युज गरेको मात्रै हो, नेपाली नागरिक भनेर युज गरेको हो, सबै परिवर्तन हामीले ल्याएको, हामीले युज गरेको माओवादीलाई हो भनेर भारतको राष्ट्रपति भएको मान्छेले बोलेको छ। त्यो अल जजिरा टेलिभिजनमा रेकर्ड छ, त्यहाँबाट हेरे हुन्छ। इन्डियाका जम्मै पत्रिका त्यस बेलाका पत्र पत्रिका हेऱ्यो भने पत्र पत्रिकाबाट आउँछ। सबभन्दा धेरै यो उजाला त्यो उत्तर प्रदेश उत्तराञ्चलबाट निक्ने के पत्रिकाहरूमा धेरै निक्लिन्छ, इन्डियाका प्राय सबै पत्रिकामा निस्किन्छन्। यो कुरा भारतले भन्दा भन्दै यतिसम्म भारतले नै सबै हामीले गरेको हौँ भनेर भन्दा भन्दै अहिले आएर प्रचण्डलाई खोइ भुटानीकरण गर्ने बेलासम्म भारतले भनेको भनै छ। अब यो भारतको पक्षमा नभएर भारतको पक्षमा, भारतकोमा पनि दुईटा, अब भारतको चाहिँ आरएसएसको कुरा गरेर हेर्ने हो भने भारतले नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, नेपाल राजा नै रहनुपर्छ भन्ने पनि भारतमा छन्। र भारतको नेपालको राज संस्था हटाएपछि भारतलाई चाहिँ इसाईकरण गर्न सकिन्छ भन्ने इसाईकरण गर्नेहरू युरोपियनहरू भारतीय पक्षमा छन्, पश्चिमाहरू। अब त्यसपछि भारतको रहले नेपाल इन्डियामा चाहिँ सिक्किमाइजेसन गरेर भुटानाइजेसन सिक्किमाइजेसन गरेर हिमाल मुनिको सबै इन्डिया बनाउनु पर्छ भन्ने प्रयत्नमा र त्यसैको लागि खडा भएर उभिएको छ। छिमेकीलाई त्यसो गर्ने, पाकिस्तान टुक्राउने, बङ्गलादेश बनाउने, श्रीलङ्कामा तामिललाई उठाउने, मालदिपमा चाहिँ सत्ता पल्टाउने, यो सबै कामहरू चाहिँ भारतको रहले गरिरहेछ। त्यो कामको कुराबाट गर्ने हो भने नेपालमा पनि त्यही रहले नेपाललाई इन्डिया अधीनस्थ बनाउने कुरामा चाहिँ त्यसका नेपालका दलहरू चाहिएछ। उनीहरूलाई दल चाहिएछ, सङ्घातमा पनि त्यसैको लागि चाहिएको, धर्मनिरपेक्ष इसाईलाई चाहिएको त्यसैको लागि चाहिएको थियो, किनभने फुटाउ र शासन गर्नलाई त्यो आवश्यक छ। जातिवाद त्यसैको लागि चाहिएको थियो, जातीय राज्य त्यसैलाई चाहिएको थियो, स्थानीय इकाइ इन्डियाको तहस पक्षधर हुने गरेर विभाजन गर्न उसैलाई चाहिएको थियो। अब यो सबै फुटाउने तरिकाको निमित्त चाहिएको थियो। सबै यो योजना चाहिँ कुनै दलले नेपालमा गरेको होइन, दललाई उठाएको दिएर आएको, त्यो इन्डियाले गरेको हो। अब यो चाहिँ नेपाली जनतालाई बुझाउन जरुरी छ, नेपाली जनता मतदातालाई बुझाउन जरुरी छ। जबसम्म नेपाली जनताले बुझ्दैनन्, नेपाली भएर नेपालमा काम गर्ने कि पृथ्वीनारायण हो एकीकरण नेपालको अस्तित्व बनाइराख्ने मान्छे, त्यसपछि पृथ्वीनारायण शाहपछि नेपाललाई बृहत बनाउने काममा चाहिँ बहादुर शाह, उनका छोरा कान्छा छोरा चाहिँ बहादुर शाह लागेका हुन्। त्यो बहादुर शाहपछि एकैचोटि महेन्द्रको पालामा र महेन्द्रको पालामादेखि वीरेन्द्रको पालामा नेपाल स्वतन्त्र सार्वभौम विकसित आत्मनिर्भर नेपाल बनाउने काम चाहिँ यिनीहरूले गरे। राजा महेन्द्रले नेपालको बेसिक निडमा चाहिने 64-65वटा ठुल्ठुला उद्योगहरू चाहिँ नेपालमा स्थापना गरे। त्यो उद्योग पनि नेपाल विरुद्ध संयुक्त राष्ट्रसङ्घमा इन्डियाको पक्ष लिएर नेपाल स्वतन्त्र मुलुक होइन भनेर भिटो लाउने रुसको मद्दत लिएर, त्यही चीन साम्यवादी चीनको मद्दत लिएर नेपालमा पूर्व पश्चिम राजमार्गको जसको विरोध इन्डियाको कङ्ग्रेस अहिले गरिरहेको थियो त्यसलाई साम्य पार्न त्यही इन्डियाले परिचालन गरेको चाहिँ रुसको मद्दत ल्याएर पूर्व पश्चिम राजमार्ग पुरा गरे। त्यो ल्याएर इन्डियालाई बाध्य भएर नेपालमा पस्न सक्ने वातावरण बनाउने महेन्द्रकै हात छ। वीरेन्द्र त्यसैको कन्टिन्यू गरेर वीरेन्द्रले गरे नेपाललाई आत्मनिर्भर गर्ने गराएर सन् 2000 सम्म एसियन स्ट्यान्डर्डमा नेपालमा पुर्याउने योजना लागू गरे। त्यो सबै भत्काउने काम त इन्डियाले गर्न लगाएर गरेको हो नि माओवादीले। माओवादीले जम्मै भत्काएर जम्मै ध्वस्त बनाएर जिरोमा लगेर अनि विकास थाल्ने हो भने छलाङ मार्ने भन्ने शब्द त त्यो चाहिँ इन्डियाले सिकाएर माओवादीले गरेको
त्यसो भए इन्डियाको चाहनामा माओवादी लगायतका दलहरू प्रयोग भएर नेपालबाट राज संस्था विदाई गरिएको हो इन्डियाको चाहनामा।
हो, इन्डियाको चाहना। अहिले पनि त्यो इन्डियाको चाहनाबाट उम्किएको छैन।
अहिले फेरि इन्डिया नेपालमा राज संस्था पुनर्स्थापित गर्न चाहन्छ भनेर भन्छन् नि केहीले।
त्यही त मैले भने नि, आरएसएसपट्टिका मान्छे जो चाहिँ हिन्दुत्व बोकेर, जसले हिन्दुत्व बोकेका छन्, हिन्दुत्व बुझेका छन्, वैदिक संस्कार संस्कृति बुझेका छन्, त्यो थोरै मान्छे छन् इन्डियामा। किनभने अङ्ग्रेज र मुसलमानले इन्डियामा चाहिँ 1318 वर्षसम्म शासन गरेका छन्। 1318 वर्षमा 55-60 पुस्ता बितिसके, उनीहरूले आफ्नो धर्म संस्कृति बुझिसके। त्यसकारण धर्मलाई सम्प्रदायको क्याटेगोरीमा राख्छन् इन्डियनहरूले। त्यो नेपालीहरूले चाहिँ पनि इन्डियाको पछाडि जो इन्डियामा गएर पढेका, इन्डियाको प्रभावमा पढेका छन्, उनले पनि धर्म, हिन्दू धर्म, मुसलमान धर्म, जैन धर्म भनेर भन्दछन्। त्यो भनेको चाहिँ सम्प्रदाय र धर्मको विषयमा अर्थ नबुझेकाहरू, त्यो इन्डियनले त्यो अर्थ नबुझेकाहरूले गरेका हुन्। इन्डियाले नेपालमा फेरि राजसंस्था चाहिन्छ भने जसले इन्डियाले धर्मको अर्थ, वैदिक शासन पद्धतिको अर्थ बुझेको छ, त्यसले विश्वमा एउटा मात्रै भएको हिन्दू राष्ट्रलाई जीवन्त राख्नको निमित्त धर्म राजा चाहिन्छ भन्ने हिसाबले नेपालको राजा चाहिन्छ भन्ने एउटा आरएसएस भित्रका जस्ता मान्छे चाहिँ एक थरी छन्। अर्को थरी चाहिँ सत्तामा बसेकाहरूलाई के छ भने नेपालमा चीन पनि नि इन्डिया पनि सत्तामा बसेकाको दोस्रो के छ भने राजा छँदा एउटा राजासँग डिल गरे हुन्थ्यो, अहिले त 500 600 700 राजा भइसके, कुन राजासँग कसले डिल गर्ने, एउटालाई डिल गरेर बल्ल बल्ल मिलाउन थाल्यो, त्यो फेरि फ्यात्त जान्छ, अर्को आउँछ, अर्को जान्छ, फ्यात्त आउँछ, अर्को जान्छ। यसले गर्दाखेरि नेपालसँग डिल गर्न गाह्रो भयो। डिल गर्न गाह्रो भएपछि कि त नेपालै खाएर इन्डियामा मिसाउनु पर्यो, होइन भने नेपालमा राजसत्ता पुनर्स्थापन गर्नु पर्यो भन्ने चाहिँ शासकीय स्वरूपको आधारमा इन्डिया र चीन दुवैलाई महसुस भएछ यो कुरा।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।